यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि लाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु।
बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ, त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो।
सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।
क्यारे हो गोर्खा त यस्तो पो निस्क्यो त हरामी। ल हेर्नु त प्रचण्डको कहाँ रहेछ कुरा, सेरा दरबार आइपुग्यो।
दरबार
यिनीहरू यही हो, उनले पनि पिएको नाममा पास गराएको रहेछ।
हुँदैन।
केही हुँदैन, किनभने सबै एउटै ड्याङ्का मुला हुन् यिनीहरू। छिचरो बोल्ने, जथाभावी बोल्ने, उनको यो शैलीले नै 50% त नेपालको राजनीति बिग्रेको छ। रातोरात जे पनि हुने देश हो नि त यो त, भाँडभैलो देश न हो यो। हिँड्दै गरेको लठा त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ। यहाँ 165 रोपनी गोदेको रहेछ सेरा दरबारको।
नुवाको
अब एक लु अब तपाईँ लेखेर राख्नु होला ल, प्रचण्डले चाहिँ गिरिबन्धुको कुरा गरेछु, लेखेर राख्नु होला ल। त यिनीहरू त यस्तै त हुन् नि,
त्यो शिविरभन्दा खतरा आएको कुरा आयो होइन।
हुँदैन त कुरा भनेको। ल त्यहाँ के गरे सेरामा त्यति मात्रै होइन नि त। म आफै चाहिँ योचोटि फिस्टेल लजमा बसेँ नि त, त्यहाँ दुईचोटि आक्रमण गरेको रहेछ नि त माओवादीले। त्यसपछि त्यो रत्न मन्दिर छ, अरू सम्पत्ति हो, जम्मै पोखराको फेवातालको किनारामा चाहिँ इन्क्लुडिङ कर्ण शाक्य उनीहरूले चाहिँ संरचना बनाएर उनीहरूले चाहिँ भोग चलन गरेका छन्।
हो।
यही त हो नेपाली भने। अनि यस्ताले ठुल्ठुलो कुरा गर्नुको के अर्थ हुन्छ र मैले भनेको
त्यही भएर अहिले चाहिँ काङ्ग्रेस एमालेका नेता अथवा यो गठबन्धन हुँदैछ उनीहरू चाहिँ ढुक्कमा छन् अहिले चाहिँ यो अवस्था। त्यही भएर हामी ब्रान्डेड चोरा
होइन। त्यो त उनीहरूलाई ढुक्क लागेको होला, ढुक्कमा को थिएन र? अब रवि लामिछाने पनि त ढुक्कैमा थियो होला नि त।
थिए, मजाले थिए।
अनि ढुक्कमा लाग्दैमा हुने कुरा हुन्छ र? मेरो त्यस कारण भनाइ के भने विधिको शासनमा आग्रह पूर्वाग्रहले शासन गर्नु अनुचित हुन्छ।
कहिल्यै पनि त।
कहिले तपाईँ हेर्नु न पाग्ला उति हेर्नुहोस् न पाकिस्तानमा, अब इमरान खानले यता भन्थे उता भन्थे, अहिले आफै पुगे भित्र। हिजो इन्दिरा गान्धीले यता गरिन् उता गरिन्, पछि आफै पुगिन्। अनि त्यही बिग्रिँदै बिग्रिँदै राजीव गान्धीको चाहिँ हत्या हुन पुग्यो। के फाइदा हुन्छ त यसबाट? त्यसकारण यो काम नगरौँ, प्रतिशोधमा नजाउँ। विधिको शासन जो कानुन बमोजिम जे कुरा हुनुपर्ने हुन्छ त्यो मात्रै गरौँ। जस्तो म कुरा गर्छु नि हाम्रो चाहिँ भरत जङ्गमको, के जानेछ र सुरेन्द्र केसीले, के हो र यो सुरेन्द्र केसी भन्थे होइन?
हो।
अनि उनले आफैलाई त चिनेर रहन्छ त। अनि किन ज्ञान त सीमित हुन्छ नि, सबभन्दा जान्ने मै हुँ भन्नु त गलत हुन्छ नि त। ज्ञान त सापेक्ष कुरा हो, केही कुराहरू तपाईँले जानेको छ, केही कुराहरू मैले जानेको छु। म कति जान्ने हुँ, तपाईँ कति जान्ने हो भन्ने कुरा तलकाले मूल्याङ्कन गर्छन्
परिस्थिति अनुसार होइन।
होइन, परिस्थिति अनुसार होइन। तलकाले त तल पनि त मूर्ख त बसेको हुँदैन नि। उसले पत्रकार हुन पाएन अनि उसले अन्तर्वार्ता दिन पाएन भन्दैमा ऊ बोल्नै जान्दैन भन्ने कुरा हो र? ऊ त आफ्नो कारणले त्यहाँ, त्यसमा पनि नेपालको कुरा गर्ने भने त प्रायोजित अन्तर्वार्ताहरू बस्छन् होइन, अझ मोलतोलमा पनि अन्तर्वार्ता लिने दिने गरिन्छ भन्ने छ। अब यस्तो देशमा अनि तपाईँले भनेको केही कुरा हुन्छ र? काम चलाउने हो भाइ यहाँ त कुनै किसिमले आफूलाई चाहिँ जिउँदो राख्ने, नत्र जिउँदै मान्छेलाई कृष्णबहादुर महरा भन्नु न, के दोष उसको भन्नु त ल बिचरा। अब अर्को त रेशम चौधरी कसरी निर्दोष? उसले जेलमा बसी बसिकन स्वाइनलाई मन्त्री बनाइदियो। महरा छँदा छँदैको चाहिँ सान शौकत फुटपाथमा आउनु पर्यो।
अनि जिउँदो लासै बनाइदियो, जिउँदो लासै बनाइदियो।
यस्तो देश हो यो। अनि हजुर, अनि यस्तो देश हो यो। अनि भोलि मेरो चाहिँ म पुरा सेफ हुँला भनेर हिँडेँ भने ग्यारेन्टी छ त्यसको? जस्तो मैले भने नि के अरे गिरिबन्धु भर्सेस सेरा दरबार आइपुग्यो।
दरबार।
ल हेर्नु त प्रचण्डको कहाँ रहेछ कुरा। अब गर्ने त यिनीहरू यही हो, उनले पनि पिएको नाममा पास गराएको रहेछ। गर्ने त यही हो, त्यहाँ केपी ओलीले पनि आफ्नो नाममा गराएको छन् त त्यो। त्यही मध्ये एउटा सम्पत्ति त्यहाँ हो कि भन्ने चाहिँ दुर्गा प्रसाईको कुरा हो। अब दुर्गा प्रसाईको के हाल भयो तपाईँ देखिरहनु भएको छ। अब जब दुर्गा प्रसाईको यो हो भने सुरेन्द्र केसीको चाहिँ यो हुँदैन भन्ने के ग्यारेन्टी छ? अब दुर्गा प्रसाई भनिरहेको छन् महाकसम म छोड्दिनँ भनिरहेछन्, नभन्दै साँच्चै भोलि चाहिँ दुर्गा प्रसाई कुनै, किनभने एउटा फुटपाथको मान्छे रातोरात जे पनि हुने देश हो नि त यो त, भाँडभैलो देश न हो यो। हिँड्दै गरेको लठा त मन्त्री भइस् भनेपछि मन्त्री भइहालिन्छ। यहाँ एउटा लठुवालाई सम्धिको महासम्धि थियो, एमसिसीको व्याख्यात्मक टिप्पणी गरेको हुनाले हजुर मन्त्री भन्दै सिद्धियो। अब यहाँ चाहिँ सिमानालाई लिएर फलानालाई लिएर नेपालमा मान्छे लडन्त भिडन्त गरिरहेछन्। यिनीहरूले एउटा कमिसन बनाए, ऊ लन्डनको एउटा बौद्धिक लाउरेलाई त चाहिँ कमिसनको चाहिँ सदस्य भइस् भनेर लगाइदिए। अब यस्तो देशमा अनि भोलि के होला भन्न सकिन्छ?
तर अहिले प्रधानमन्त्री केपी शर्माले त मजाले बोलेर हिँडेका छन्, देश विकास गरेर हिँडेको हामी ढुक्क छौँ, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्छौँ भनिरहेछन् भन्न चाहिँ अझै पनि हाम्रो चोरासँगको मिसन हो। उता देउवा पनि काम राम्रो गर्नुभएको छ ओलीजीले भनिरहेछन्, यो छ नि त स्थिति त।
होइन, तपाईँले त्यो देख्नुभयो, तर मैले चाहिँ आरजु त्यहाँ गइन्, प्रधानमन्त्री चाहिँ भारतको भ्रमणको लागि छटपटिन्थे, 27 गते मिति तोकिएको थियो, एउटा पिउनले पनि चाहिँ पुछेन, आरजु देउपाको चाहिँ रोइलो भयो भनेर सुन्थेँ, यो चाहिँ सुन्नु भएन।
त्यो पनि सुनियो।
अनि त्यस कारणले यो सबै आफ्नो डम्फु बजाउने कुरा हो। मुख्य कुरा चाहिँ राष्ट्रको स्वाभिमान, नेताहरूको प्रतिष्ठा, राजनीतिक निष्ठा र आस्थाको चाहिँ धरोहर कसरी निर्माण गर्ने, मेरो चाहिँ यो हो। अब तपाईँहरू भाइरल हुन पाए भइहाल्यो, भ्युज बढाउन पाए भइहाल्यो, यिनीहरूलाई मन्त्री हुन पाए भइहाल्यो, स्वास्नीलाई मन्त्री बनाउन पाए भइहाल्यो। राजनीति भने स्वास्नीलाई मन्त्री बनाउनु धन्दा हो कसैले? अब राष्ट्रिय सभा चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा, भाइहरू सालीहरू राष्ट्रिय सभामा, अब तलका सबै जय जयकार गर्छन्, जवाफदेही मलाई बनाउन खोज्छन्, मैले के बिगारेको छ र? एउटा रविलाई भेटेर आउँदा किन रविलाई भेटेको भन्छन्, भेट्न गएन भने किन भेट्न गएन भन्छन्। हिम्मत छ भने त्यहाँ बोल्न कमैया, मेरो कुरा यो हो, के मलाई लखेट्छस्? म त आफै शिक्षक छु, निरीह छु, बाटा बाटामा कुट्न खोज्छन्। हिजो एउटा माओवादीले झन्डै कुट्यो त्यहाँ दिल्ली बजारमा। अब मेरो के कुरा भयो? सक्छस् भने प्रहरीको आइजीलाई आक्रमण गर्न, एउटा निरीह बाटामा हिँड्दै गरेको टिचरलाई के हप्काउँदै हिँड्छस् त? मेरो चाहिँ लडाइँ यहाँ हो।
तर ओलीले पनि त दुईटा महिलासहित भीमरावलाई त लात हाने नि त, यो चाहिँ कस्तो कुरा?
अनि त्यो त उनीहरूको चाहिँ आन्तरिक द्वन्द्व हो। हिजो केपी ओलीलाई पनि लात हानेको नि 10 भाइ हरामीहरूले, त्यो बिर्सिनु भयो?
त्यही प्रतिशोध फेरि यो।
अनि के हो त भने नि, पार्टीको अध्यक्षलाई निकाल्ने यिनै होइन नि हिजो, आज उनले निकालिदिए। तर मेरो भनाइ चाहिँ के भने विधिको शासन, पार्टीभित्र पनि त विधिको साथ, त्यहाँ पनि त पार्टीको विधान हुन्छ, त्यहाँभित्र पनि प्रक्रियाहरू हुन्छन्, त्यहाँभित्र पनि मान्छेले सुध्रिने मौका पाउनुपर्छ, त्यो अनुसार गर न केटा हो भन्ने कुरा हो मेरो चाहिँ। तर ओठे जवाब दिउँ भने हिजो केपी ओलीलाई निकाल्नुहुन्छ भने आज भीमरावलाई किन निकाल्नु हुँदैन? पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री, सत्ताधारी दलको अध्यक्षलाई फुटपाथबाट निकाल्न मिल्छ? निकाले त अनि। त्यसकारण मेरो लडाइँ विधिको शासनको लागि हो, त्यो चाहिँ प्रक्रिया सम्मत हुन्छ, सबै मान्छेलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ, हद भयो भने मात्रै उसलाई कारबाहीको विषय बनाइनुपर्छ। मेरो स्कुल अफ थट यो हो। अब यी कमैयाहरूको के हो त्यो चाहिँ म बुझ्दिनँ। मलाई आजभोलि एकदम निराशा जस्तो हुन्छ कि
अब भीमरावले अझ पनि म पनि छोड्दिनँ भनेर हुनुहुन्छ भन्न चाहिँ भन्दैछन्।
होइन, कसले छोड्छ त? त्यो त उनको कुरा भयो, आफूलाई प्रतिरक्षा गर्न त पाइयो नि त, उनले त्यो प्रतिरक्षा गर्न पाउँछन्, छोड्छन् कि छोड्दैनन् कि, चाहँदैमा नछोड्ने भन्ने त हुँदैन नि त
तर यत्रो राजनीति भीमरावले के पार्टी खोल्नु अथवा के गर्ने अब?
होइन। त्यो त अब उनको विषय भयो होइन। पार्टी खोल्नु त सजिलो त हुँदैन, वामदेवले पार्टी खोल्न खोजे, माकुने पार्टी खोल्दैछन् होइन। अब रवि लामिछानेले पार्टी खोल्दा त्यो बिहोर्नु पर्यो, पार्टी खोल्छु भन्दैमा खोलिहाल्ने, खोल्ने बित्तिकै चलिहाल्ने, त्यो कुरा त केही छैन
अथवा माकुनेसँग जाने कि भन्ने पनि एउटा संशयको थियो।
होइन। त्यही त, त्यो त उनको छनौट हो। अब कसरी जान्छन् के गर्छन् त्यो म भन्न सक्दिनँ, तर यति मलाई थाहा छ पार्टी खोल्न पनि सजिलो छैन, खोले पनि चलाउन सजिलो छैन, अनेकौँ बाधा व्यवधानहरू त्यहाँभित्र आइपुग्छन्। अब ती बाधा व्यवधानहरूलाई जस्तो, किनभने कस्तो समाज छ भने अब भीमरावलकै कुरा गर्दाखेरि एमालेभित्र सबभन्दा बढी मत ल्याउने मान्छे हुन्, नेपालगञ्जको छैटौँ महाधिवेशनमा होला उनी चाहिँ एक नम्बरको उपाध्यक्षमा विजयी बनेर आएका थिए। तर जब उनलाई सङ्कट पर्यो, एकजनाले पनि यो के हो भनेर प्रतिक्रिया दिएको तपाईँ सुन्नुभयो? खै त अनि त्यस्तो देश हो नि यो त, शक्तिको पूजा गर्ने देश हो नि त यो।
एकजनाले दिएन।
यो कुनै राजनीतिक संस्कार भएको, कुनै मूल्यवत्ता भएको देश हो र यो। शक्तिमा छ भने वरिपरि चाहिँ झिँगा भन्के जस्तो भन्किन्छन्, शक्तिबाट बाहिर हुने बित्तिकै धेरै कोष पर पनि आफन्त साथीभाइहरू हुँदैनन्। भीमरावले त त्यो स्थिति देखाइहाले, यत्रो भइरहेछ, कमसेकम एउटा डेमोन्स्ट्रेसन आसाममा त हुनुपर्छ, बझाङमा त हुनुपर्छ, नेपालगञ्जमा त हुनुपर्छ, खोइ भयो त।
कहीँ कोही जम्मा भएन मान्छे।
अनि त यहीँबाट बुझिहाल्यो कति गाह्रो कुरा यो छ भनेर। यस्ता मानिसहरूलाई जगाएर हिँड्नुपर्ने, जाग्छन् त यस्ता मान्छेहरू। मेरो लडाइँ चाहिँ यी मान्छेलाई जगाउने उठाउने हो। राजदूत हुनको लागि अझ मलाई त दुरुत्साहन गर्छन्, राजदूत नपाएर भन्छ, एउटा लठुवा हिजो त्यहाँ भेटिरहेको थियो, राजदूत नपाएर। राजदूत पैसामा किनबेच हुन्छ भन्ने कुरो मलाई थाहा छैन। चुनाव हारेका लठुवाहरूको लागि राजदूत यहीचोटि पनि 3-4 जना चुनाव हारेका लठुवाहरू राजदूतबाट गएका छैनन्। अनि सुरेन्द्र केसी कहाँ कुन बाटोबाट राजदूत हुने हो यहाँ भनिसकेर लक्की शेर्पाले मैले 4 करोड बुझाएर भए कि भनेर
अहिले पनि विभिन्न हस्पिटलको अध्यक्ष बनाएको कुरा देखिरहेको छौँ नि हामीले,
होइन। अध्यक्ष सदस्य कुत्तालाई बनाइदिए पनि भयो, मन्त्री त बाटोमा हिँडेको होइन।
तर त्यहाँ पनि धेरै सङ्घर्ष गर्दा छन् नि त मान्छेले त।
अब पैसा होला के बाबु त्यो मेरो विचारमा, कि राजनीतिक सन्तुलन।
अब यहाँ मन्त्रीका श्रीमान भन्ने कुरा आइरहेछन्, अनि
अनि अरू को हुन्छ त भने काहीँ पनि कोही पनि हुन्छ, कोही पनि भन्नु अब बिपीको कोइरालाको चाहिँ रजिस्ट्रार को हुन् त उनी?
अब राष्ट्रिय सभाका अध्यक्ष को हुन् त? अञ्जन साक्य को हुन् त? अनि हामीले तुलसा थापा भन्ने कि को हुन् त? को हुन्छ त अनि यहाँ? मोहनचन्द्र अधिकारी भए त हुन्छ नि त मोहनचन्द्र अधिकारी।
यहाँ हरिप्रभा खड्कीका श्रीमानै भएर अध्यक्ष भन्ने आइरहेछ।
त्यता छोडिदिउँ न बाबु, फेरि अब हाम्रो एकजना यो दलितबाट भएको देखिसकेन भनिदिन्छन् फेरि, किन हामी त्यतातिर जाउँ? तर मेन कुरा भनौँ न, अब अमृत बोहरा फुटपाथमा हुने, मोहनचन्द्र अधिकारी रोएर हिँड्नुपर्ने, अनि खड्गौलीका सालीहरू चाहिँ राष्ट्रिय सभामा चाहिँ कुम हल्लाउने भनेपछि बोल्ने ठाउँ केही रह्यो त यहाँ? त्यो देखिछ नि
केही बोल्यो कि यसै भीमराल भइहाल्छ फेरि होइन पार्टीमा पनि, पार्टीमा।
होइन? अब त भीमरावल पो भीमरावल हो त, सुरेन्द्र केसीलाई त कहाँबाट भीमरावल बनाउनु? आफै भीमरावलको ठाउँमा छ त, के भीमरावल बनाउने कि झार्ने जमिन मुनि गाड्ने
तर पार्टीमा चाहिँ अब त्यही भएर गगन थापाहरू टाउको उठाउन सक्दैन रहेछ होइन, यस्तै यस्तै स्थितिले गर्दा।
होइन? अब त्यो राजनीति जस्तो तपाईँ यही देख्नुहुन्न, अब गगन थापा संसदीय दलको नेता फेर्नुपर्छ भन्दै कुर्लिन्थे, त्यसो भने लौ त भनेर शेरबहादुरले लाइभ मिटिङ गराइदिए, त्यहाँ 80% शेरबहादुरको होल्ड देखियो। गगन थापाले भनेको मुद्दा अब छ त, तपाईँ के गर्नुहुन्छ? यो काङ्ग्रेसको नियति हो, यो नेपाल राष्ट्रको नियति हो, यो नेपालको राजनीतिको नियति हो, यसलाई हामीले झेल्नुपर्छ, यसमा कुनै बटेप हुँदैन। यदि तपाईँलाई यो मन परेको छैन भने तपाईँले हिम्मत गर्नुपर्छ। तपाईँ कायर भएर एउटा कुनामा बसेर नेताको धुप हालेर चाकरी गरेर आफ्नो पालो कुरेर बस्ने अनि ठुल्ठुलो कुरा गर्न सक्नुहुन्छ तपाईँ?
त्यो त शेखर पनि त अहिले होइन, हाम्रो सम्बन्ध त राम्रो छ देउबाजीसँग पनि भनिरहेको हुन्छ बेला बेला चाहिँ
अब त्यो उनको कुरा भयो होइन। अब
त्यहाँ विग्रहको कुरा गर्ने क्रममा नि
होइन त्यो उनको कुरा भयो। अर्को कुरा नराम्रो छ शेरबहादुरसँग कि ऊ छैन कि म छैन त कसरी भनिन्छ र बाबु एउटै पार्टीमा बसेपछि। तर राजनीतिमा चाहिँ के भनिन्छ भने जे भनिएको हुन्छ त्यस्तो हुँदैन, जे गरिएको हुन्छ त्यस्तो भनिएको हुँदैन। That is politics.
त्यो हुनसक्छ त्यसमा काङ्ग्रेसमा।
त्यो हुनसक्छ, किनभने शेरबहादुरले मेरो विचारमा आफ्नो उत्तराधिकारी आफ्नो स्वास्नी र छोरालाई बनाउने गरी शशाङ्कलाई बनाउँछन्, किनभने शशाङ्क चाहिँ बिपीको विरासत पनि छ, उनकै छोरा भए। मुख्य कुरा चाहिँ उनमा चाहिँ एउटा शालीनता सादगीपना छ भनौँ न। अब कमजोर छन्, जड्या छन् किन भन्ने होइन, डाक्टर हुन्, त्यतातिर म गइनँ, फेरि सुरेन्द्र केसीले यस्तो भन्यो भन्लान् फेरि, त्यतातिर म गइनँ, तर उनमा सादगी छ।
बिपीकै छोरा
त्यो भयो भने चाहिँ शेरबहादुरलाई भोलि सञ्चालन सजिलो, सेकेन्ड मेन आफ्नो छोरीलाई राख्ने, थर्ड मेन आफ्नो छोरालाई राख्ने, त्यसपछि यी कमैयाहरूलाई त्यहाँ उभ्याउने, यही नै हुन्छ त्यहाँ। शेखर कोइरालाले त्यो बुझेर नै मेरो राम्रो छ भनेका होलान्, तर शेखर कोइरालाले भने जस्तो त्यहाँ हुँदैन।
त्यो अवस्था भयो भने त रासपा अथवा रविको फेरि उदय हुनसक्छ।
होइन, त्यो र यो अर्कै कुरा भयो नि त, त्यो काङ्ग्रेसको आन्तरिक राजनीति भयो, यो चाहिँ राष्ट्रिय राजनीति
सरकार त फेरि चेन्ज हुने स्थिति आउला नि त, त्यो भइसकेपछि हुँदैन।
होइन। त्यसको लागि त काङ्ग्रेस फुट्नु पऱ्यो नि त, काङ्ग्रेस नफुटिकन त यो हुँदैन नि त। अब काङ्ग्रेस फुट्दैन भन्ने ग्यारेन्टी पनि छैन, त्यसको विभाजन अवश्यम्भावी छ। विभाजन अवश्यम्भावी मात्रै हो नि त, अवश्यम्भावी भनेको ग्यारेन्टी त होइन। यो स्वार्थको खेलमा गएको हुनाले स्वार्थी मानिसहरू कतिबेर कहाँ जान्छन् केही पनि भन्न सकिँदैन नि त। स्वार्थी मानिसहरू जब आदर्शको लागि लडेका हुन् भनेपछि त्यसको त एउटा मानक सिद्धान्त हुन्छ, बहुमत हुन्छ, अल्पमत हुन्छ। जस्तो यो भीमरावलहरूकै काण्डमा पनि होइन, तपाईँलाई चाहिँ नसिहत दिइन्छ, तपाईँले स्पष्टीकरण दिनुपर्छ, यो हो नि त तरिका। भ्वाक्क पार्ने हो र त्यो देखिछ ओलीले चाहिँ उनको विरुद्धमा प्रतिस्पर्धा गरेको हुनाले र एमालेको दोस्रो पिँढीका अगाडि भीमरावल चुनौती भएको हुनाले अहिले नै डाँडा कटाइदिएका हुन्, त्यो त देखिछ नि। हामीले त्यो मात्रै भनिदिएको, यो राम्रो हुँदैन राजनीतिमा।
त्यसो भए देउबाले ओलीलाई राम्रो काम गर्नुभएको छ, त्यसपछि म प्रधानमन्त्री हुन्छु भन्ने कुरा ढुक्क भएर हिँडेका छन्, तर बिचमा जे पनि हुनसक्छ यो चाहिँ अवस्था।
त्यो त अहिले नै भनिरहेछन् नि त, गाह्रो भयो, ओलीलाई धान्न नसकिने भयो, काङ्ग्रेसलाई सकट पर्यो, यी यतातिर भनिरहेछन् भनेदेखि यो जुन आर्जुको असफलता हो, त्यो असफलताले झन् स्थिति अप्ठ्यारो भएको छ र केपीलाई सरकार चलाउनै गाह्रो भइरहेको छ त भनि नै राखेका छन्। तर मैले चाहिँ के भनेको थिएँ भने जुन दिन केपी ओली चिनको भ्रमण गए तिम्रो जागिर धरामा जान्छ है, मेरो चाहिँ यो हो र उनलाई जागिर खान सजिलो छैन।
भनेको थियो
त्यसै पनि ओलीका सामाजिक आधारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै बिग्रेर गएका छन्। उनलाई एकदमै अब मान्छे देखिरहनु भएको छ तपाईँ कस्तो कस्तो मुख छोडिरहेछन्, कस्तो नाराबाजी भइरहेछ, अब यसले छुँदैन ओलीलाई।
मजाले।
त्यस कारण यो उनको कुरा हो, उनीहरूको पार्टीको कुरा हो, यसमा हामीलाई केही पनि लिनु दिनु छैन। अब यसरी नगर न, तिमीहरूको शासकीय शैली भएन, तिमीहरूले चाहिँ अलिकति जनतालाई चाहिँ मध्यनजर गरेर, देश र देशलाई मध्यनजर गरेर शासकीय शैली सुधार नभन्नु मान्दै मान्दैन, तब हामीले के गर्ने? त्यसकारण यो उनीहरूको एउटा कर्म हो र यसको फल पनि उनीहरूले नै भोग्नुपर्छ।
तर प्रचण्ड र ओलीको पहिलाको सम्बन्ध र अहिले हेर्ने हो भने ओलीले भन्दैछन् हिजै पनि प्रचण्डलाई लक्षित गरेर अरूको बुइ बोकेर सधैँ माथि जाने मान्छे अब त्यो सम्भव छैन है भन्ने कुरा गर्दैछन् नि प्रचण्डलाई ओलीले।
ठिक छ, त्यस्तै होस्, हामी के भन्छौँ र। तर त्यस्तो सम्भव भयो भने ओली के गर्छन् त? उनकै पार्टी फुट्यो भने उनी के गर्छन्? काङ्ग्रेसै फुटेर उनको जागिर गयो भने उनी के गर्छन्? त्यस कारणले ओलीले त्यस्तो, यो ओलीको मुखले नै बिग्रेको छ क्या राजनीति। मुख्यत छिचरो बोल्ने, जथाभावी बोल्ने, उनको यो शैलीले नै 50% त नेपालको राजनीति बिग्रेको छ। तर कहाँ यो राजनीति टिकिराखेको छ भनेदेखि देउपा बोल्दैन। देउपा पनि यिनीहरू जस्तै बोल्ने भने के हुन्थ्यो होला भन्नु त? केदारमान व्यथितको एउटा स्पिच सम्झिन्छु क्या, त्यति बेला उनी इलाममा पुगेका थिए। उनले के भन्थे भने गम्भीर मान्छेले चाहिँ भर्सक नबोल्नु अरे क्या, बोल्नै पर्यो भने पनि पैसा गर्ने जस्तो एकदम, किनभने पैसामा कति मान्छे सचेत हुन्छ ल भन्नु त। एकचोटि दिन गन्छ, फेरि गन्छ र दिने बेला नि गन्छ, बोल्दा पनि त्यसरी नै बोल्नु अरे।
फेरि
अब शेरबहादुरले यो कुरा अहिले ओलीहरू बोलेर हाले, शेरबहादुर नबोलेर जिते, यही भयो होइन। अब हिजो पनि शेरबहादुरलाई लगेर माकुनेले पार्टी नै फुटाएर प्रचण्डको परिपाठमा बालुवाटारमा हजुरले जसरी पनि प्रधानमन्त्री भइदिनु पर्यो भन्छन्। ल हेर्नुहोस् है, अब तेस्रो पार्टी छ, आफ्नो पार्टीलाई भाँडेर प्रधानमन्त्री भइदिनु पर्यो हजुर, आज पनि गएका छन्, भोलि पनि गएका छन्, भइगयो त भनेर उनले चाहिँ 2 वर्षको लागि खाइदिए। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ, अहिले पनि रात दिन ओली अब 17 महिना, अब 16 महिना, अब 15 महिना भन्छन्। अब ल हेर्नु त, यसको मतलब उनीहरू प्राविधिक प्रधानमन्त्री मात्रै हुन्, वास्तविक प्रधानमन्त्री त शेरबहादुर नै हुन् भन्ने कुरा त हामीले भनिरहनु परेन। यस्तो किन भयो त भन्दा मौनता। केदारमानले एकदम ठिक भनेको छ, कम बोल्नुपर्छ, नबोली भएन भनेदेखि पैसा गर्ने जस्तो हिसाबसँग बोल्नुपर्छ। त्यसकारण ओलीको क्षुद्र बोली, प्रचण्डको अनावश्यक हुङ्कारले गर्दा नेपालका वामपन्थीहरू पनि चुनौतीको घानमा परे र शेरबहादुरलाई पनि अब ऊ भनौँ न खुदा नखास्ता स्वास्नीलाई लगेर भुवाको परराष्ट्र मन्त्री बनाइदिए। धनगढीमा गएर म त मन्त्री हुन्छु भन्ने सोचेकै थिएन, आइलाग्यो भन्छन्। अब ल हेर त, अब कसैको नेता त्यस्तो पनि हुन्छ ल भन्नु त, तर यिनीहरूले गरेको त यही छ। सालीहरूलाई राष्ट्रिय सभा लाने, स्वास्नीहरूलाई राष्ट्रपति बनाउने, अर्कोलाई लगेर चाहिँ परराष्ट्र मन्त्री। त्यसो भने त्यहाँभित्रका कमैयाहरू चाहिँ, त्यस कारण मैले यो कमैया भन्ने शब्द कोइन गरेको हो नि त। यो के कुन आधारमा चाहिँ म्याडम परराष्ट्र मन्त्री हुने, यो पार्टीमा क्लियर गर्नुपर्छ भन्नुपर्छ पर्दैन?
त्यो सही रहेको छ नि त सहन।
देखिरहनु भएको छ तपाईँ। एउटा मलाई भन्दै थियो कहाँ एक ठाउँमा कुनै एउटा मुलुक थियो, यो कुनै कन्टिनेन्टल कुन चाहिँ मुलुक थियो, त्यो मुलुक मैले बिर्सेँ। त्यहाँ चाहिँ एउटा नेताले, ए फ्रान्सकै कुरा थियो क्यारे यो, एउटा नेताले चाहिँ भिन्न मत त्यहाँ राख्नुपर्ने भएछ, ऊ मिनिस्टर रहेछ, पहिला मिनिस्टरबाट रिजाइन दियो अरे, अनि त्यहाँ गएर चाहिँ आफ्नो कुरा भन्। मोरल भनेको यो हो नि त, मन्त्री पनि भइरहने, पार्टीको नेता पनि भइरहने, कम्युनिस्ट पनि भनिरहने, अनि यस्तो तस्करीको आचरण त्यस्तो मिल्छ? कम्युनिस्टले रक्तचन्दन गर्छ, कम्युनिस्टले चाहिँ सुन तस्करी गर्छ, कम्युनिस्टले सहकारी ठगी गरेर जेलमा गएर उत्तानो टाङ लाउँछ, त्यस्तो पनि हुन्छ कम्युनिस्ट? अब हामीले भनिदिएको यो हो। तर उनीहरूलाई के भ्रम छ अझै पनि भने हामी वास्तवमा खाँटी कम्युनिस्ट हौँ भन्ने अहिले पनि छ। प्रचण्डलाई म कम्युनिस्टै हुने लागिरहेछ। त्यसकारण जबसम्म यो चिजलाई चाहिँ हामी बुझ्दैनौँ तबसम्म हामीले भनेको कुरा केही पनि हुँदैन, दुःख मात्रै पाइन्छ। नेपालीहरूले दुःख मात्रै पाउँछन्। किन? हाम्रो मूल, हाम्रो नेतृत्वै गलत छ नि त। उसले धन्दा चलाएको, व्यापार गरेको, यो चुनाव हारेको लठुवा पनि राष्ट्रिय सभाको सांसद हुन्छ भन्नु त मैले केही नभए 1000 चोटि यो भने होला, उनलाई त्यहाँ छुँदै छुँदैन।
भने
अझ अस्ति नारायण काजीसँग एउटा कार्यक्रममा भेट भएको थियो, मलाई केही सुझाव छ कि भन्दै हुनुहुन्थ्यो। ल हेर, छक्क हजुर एकदम ठिक छ, मेरो केही सुझाव छैन भन्दै मैले। क्या रे हो गोर्खा त यस्तो पो निस्क्यो त हरामी।
केही गर्ला कि भनेको नेता होइन।
ल हेर्नु त, मेरो भने हजुर तपाईँ जनताबाट बहिष्कृत भइसक्नुभयो, जनताले तपाईँलाई अस्वीकार गरे, 5 वर्ष तपाईँ सत्ताबाट बाहिर बस्छ भनिरहेछ, हाम्रो भनाइ यो हो। र अहिलेको जो राजनीति जहाँ आइरहेछ यसको पछाडि पनि नारायण काजीको त्यहाँ जान चाहना र वामदेवको प्रधानमन्त्री हुने चाहनाबाट उत्पन्न भएको प्रतिक्रिया हो अहिलेको यो। नेपाली जनताले त बिर्सिसक्यो होला बिचरा, वामदेवलाई प्रधानमन्त्री नभइकन भएन।
र प्रचण्डले नै एमाले भित्र हुडालो हाल्नको लागि प्रधानमन्त्री हुने पालो वामदेवको हो भन्दै वामदेवलाई हो कि भन्ने लाग्यो। अहिले वामदेव त्यहाँ गएर हिलामा पछारिए, यो हो नि त कारण त। तर बिर्सिहाल्छ गोर्खा, चाँडै बिर्सिन्छ, फर्केर हेर्दै हेर्दैन। त्यस कारणले चाँडो बिर्सिने रोग पनि राम्रो होइन, धेरै बोल्ने रोग पनि राम्रो होइन। तर त्यो त देखिरहेछौँ नि हामी,
देशमै खराब हुने रहेछ नि त। त्यसो डाक्टर साहब अन्तिममा अब हजुरले यो राजनीतिक प्रतिशोध त्यसले के के छुन्छ भन्ने कुरा हुँदा अब रविलाई भेटियो, यो कुरा सिद्धि। अब यो थुन्सेक बसले के देखाउन सक्छ डाक्टर साहब? रविको राजनीति सिद्धिन्छ अथवा राजसभा सकिन्छ अथवा वैकल्पिक पार्टी एउटा केही घाँटी निमुठियो होला भन्ने आरोप पनि लगाएका छन्। यो थुन्सेक बसले के थुनामा गयो भने के हुन्छ राजनीति, अथवा राजसभा के होला, छोडिदियो भने के होला, छोटोमा भनिदिनुहोस् डाक्टर साहब।
होइन? यो त
यहाँ हिजो राजेन्द्र लिङ्गदेनले पनि भने कि मलाई छानबिन गर्न सुरु गर, अब सबैको गर्ने भनेर भनिरहेको छन् सम्पत्ति शुद्धिकरणमा।
राजेन्द्र लिङ्गदेन पनि त्यो भन्नु पर्दैन, शुद्धिकरण गऱ्यो भने उनी पनि पर्छन्। यतातिर जाँदै नजाउँ क्या, बिल्कुल नजाउँ, कसैले हुङ्कार नगरौँ।
छाती खोलेर भन्दै थियो हिजो त।
कोही छाती खोले कटु नै खोले पनि केही हुँदैन,
हुँदैन,
केही हुँदैन, किनभने सबै एउटै ड्याङ्का मुला हुन् यिनीहरू। मैले सुनेको राजेन्द्र लिङ्गदेनको पनि कहाँ हो सूर्यविनायक कहाँ 5 स्टार स्टोरी बिल्डिङ बन्दैछ अरे भनेर त्यो कहाँबाट आयो भने उनीहरू के भन्न सक्छन् त भोलि त्यहाँ?
लामटारको भित्तामा रहेछ।
त्यो बेकारको कुरा हो, यो गर्दै नगर्नु। नेपालका नेताले हुङ्कार गर्नुको केही पनि अर्थ छैन,
त्यसो भए राजसभा सिद्धियो त अब रवि त्यहाँ गएपछि
होइन? त्यो भन्न सकिँदैन, किनभने म पोखरा हिँडेँ, जति पनि विमानस्थलमा हिँडेँ, सबैको चासो र चिन्ता रासोपा रवि लामिछानेपट्टि नै थियो।
त्यो चाहिँ फेरि किन डाक्टर साहब यस्तो अवस्था भइसक्यो त पनि?
अब यो म भन्न सक्दिनँ, तर पछिल्लो चरणमा चाहिँ उनीमाथि प्रतिशोध साधियो भन्ने र केपी ओलीको दुष्ट एउटा शैली अनि नेपाली काङ्ग्रेसको चाहिँ लाचारी र अकर्मण्यता, यिनीहरूको नातावाद र कृपावादले सायद नेपाली जनता रविबाट केही हुन्छ कि भनेर सोच्दा हुन्छ जस्तो लाग्छ है मलाई, त्यस्तो लाग्छ मलाई।
अझै पनि त्यो छ।
त्यसकारण रासोपालाई रवि लामिछानेलाई चाहिँ सिद्ध्याइहाल्न चाहिँ त्यति सजिलो हुँदैन। तर अब उनीहरूले पनि सही चाहिँ गरिराखेका होइनन्, गलतै गरिराखेका हुन्। व्यक्तिगत स्वार्थमा उनीहरूले ती प्राप्तिहरूलाई दुरुपयोग गरेका हुन्। हामी देखिरहेछौँ कस्ता मान्छेलाई उनीहरूले मन्त्री बनाए, कस्ता मान्छेलाई उनीहरूले समानुपातिकमा लगे, ढाका कुमार श्रेष्ठ कस्ता थिए त्यो जम्मालाई थाहा छ नि त।
मुकुल ढकाल भन्ने पनि निस्के।
मुकुल ढकाल उनको तपाईँ सबै देखिरहेछौँ नि हामी। त्यस कारणले उनीहरू नेपालीहरू सरदरमा एउटै लेभलका मान्छे हुन्। स्पेसल नेपाली अब हामीलाई चाहिएको छ, म त्यसको खोजीमा हुँ। यी भित्रबाट चाहिँ परिष्करण रूपान्तरण गराएर असल प्रवृत्ति र पात्र विकास गर्ने सचेतनता र जागरुकता आजको प्रश्न हो। मैले भनिदिनुको कारण यो हो। यिनीहरू चाहिँ कमैया भएको हुनाले त्यहाँभित्र राजनीति कमैया मुक्ति अभियान आजको तात्कालिक मुद्दा चाहिँ यो हुनुपर्छ। यिनीहरू कमैया भइजान्
इतिहासदेखि हेर्दा अब मानौ रविलाई थुन्यो भने रवि सिद्धिए, रासोपा पनि सम्भावना सिद्धिन सक्छ अथवा के जागेर आउन सक्छ भन्ने मान्छे चासो छ नि त्यो त।
होइन, त्यो त अब त्यो मैले लेख्दा राजनीतिमा सिद्ध्याउँछु भन्दैमा सिद्धिहाल्छ भन्ने कुरा चाहिँ होइन। आस्था भन्ने कुरा थुनेर चाहिँ मर्दा पनि मर्दैन। यो त सबैभन्दा राम्रो कसैलाई थाहा छ भने त्यो ओलीलाई नै। उनलाई लगेर 14 वर्ष जेल थुन्यो, उनीमाथि ज्यान माराको आरोप थियो। अहिले पनि कति मान्छे ज्यान मारा भनिरहेछन् होइन।
भन्छन् भन्छन्।
त उनलाई लगेर थुन्ने राजतन्त्रको के भयो, केपी ओलीको के भयो, तपाईँ यहीँबाट हेर्नुहोस् न। थुन्दैमा सबै कुरा सिद्धिन्छ भन्ने कुरा त होइन रहेछ नि त। राजासँग त्यत्रो सेना थियो, सोभियत सङ्घमा त अझ लाल सेनै थियो, के भयो त? थुनेर समस्याको समाधान पनि हुँदैन, थुन्दैमा मान्छेको आस्था मरि पनि हाल्दैन। त्यसकारण विधिको शासन वैधानिक तरिकाले काम कारबाही गर न हामीले भनिदिने कारण चाहिँ किन इतिहासबाट त सिक्नु पर्यो नि त। रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे, दण्ड मात्रै गर्दै जान्छ अरे। त्यसकारण इतिहासबाट सिक्ने कि नसिक्ने, इतिहास आफै त निर्जीव हुन्छ, त्यसलाई गति र बानी दिने भनेको त हामीले हो नि त। हामी गलत पऱ्यौँ भने इतिहासले के गर्न सक्छ र? जस्तो जङ्गबहादुरले सारालाई मारेर कोत पर्व गरेर शासन हत्याए, उनको शेखपछि उनकै छोराहरूले मृत्युको बाटो लिनु पर्यो। अहिले पनि जङ्गबहादुरको खलक मागेर हिँड्छ भन्ने छ नेपालमा। त्यस्तो हरामी देश हो नि बाबु यो त
सिद्ध्याउँछ भन्दैमा राजनीति सकिँदैन त्यसो सम्भावना।
होइन। त्यो आस्था, त्यो त आस्था भन्ने कुरा कसै तपाईँभित्र एउटा आस्था छ, मैले जति भने पनि केही नभए गोप्य ठाउँमा लगेर त्यसलाई तपाईँ व्यक्त गर्नुहुन्छ। अहिले मान्छे के भन्छन् भनेदेखि तपाईँका कुराहरू हरेक ठाउँमा प्रतिबन्धित गरियो भनेदेखि सोसियल साइटमा लगेर व्यक्त गर्नुहुन्छ अरे क्या। त्यो हो कि ल भन्नु त? सुरेन्द्र केसी भन्ने बित्तिकै अन्तर्वार्ता पनि लिनु हुँदैन, गोर्खापत्रमा पनि लेख छाप्नु हुँदैन, कान्तिपुरमा पनि छिर्न दिनु हुँदैन भन्थे। अहिले सोसियल मिडियाको सिस्टममा देख्नु भएन, अस्ति एयरपोर्टमा कस्तो भिड थियो। त्यो त प्रधानमन्त्री गयो भने पनि हुँदैन, उल्टो दुत्कार छन् त्यहाँ त। त्यो कहाँबाट आएको त? त्यो संसारलाई लागिराखेको के थियो भने सुरेन्द्र केसीमाथि ज्यादती भएको हुनाले सुरेन्द्र केसीलाई हामीले मौका दिनुपर्छ। रवि लामिछानेको कुरा पनि भोलि त्यही हुन्छ। सबै मिलेर रवि लामिछानेलाई चाहिँ टोक्ने हो भनेदेखि हामी रवि लामिछानेको पछाडि भन्दै भने त्यो मलाई अनौठो हुँदैन, तर भोलिको कुरा आज भन्न सकिँदैन।
के हुन्छ अब यतापट्टि डाक्टर साहब अन्तिममा जस्तै बालेन शाहको कुरा छुटेछ, जस्तै कोटेश्वरको 3 कुनेको कार्यक्रममा गएर यो जग्गा नै नेताले खाएका छन्, लुटेका छन्, तपाईँको घरमा गएर यो फिर्ता गराउँछु मुआवजा भनेको छ भने त्यो ढाँटेको हो भन्ने अस्ति सबै टाउको निकाल्नु पऱ्यो त्यहाँका एमालेका अध्यक्षहरूले। यो बालेनले के गरिरहेछन्?
अब यो त बालेनले भनेपछि त्यो आधिकारिक कुरा होला, तर यसरी लुट्ने प्रचलन जस्तो अघि पनि मैले भने नि, म चाहिँ जुन चाहिँ फिस्टेल लजमा बसेको थिएँ त्यहाँ पनि दुईचोटि चाहिँ माओवादीले आक्रमण गरेको रहेछ। अब सेरा दरबारको कुरा तपाईँले सुनिहाल्नुभयो, नेता भनेको त यही त हो, गिरिबन्धुको कुरा हामी गरि नै रहेछौँ, छाया सेन्टरको कथा ताजै छ। के गर्नुहुन्छ बाबु, बेकारमा यस्ता कुरामा मलाई नतान्नुहोस्। आजलाई जय नेपाल।
हस्, रवि लामिछाने प्रकरण, सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरणको कुरा धेरै बहस हुन थाले। यो खासमा रवि लामिछानेलाई हजुरले भेटेपछिको अलिकति राजनीतिक हजुरको मनमा लागेको कुरा के लाग्यो त? फास्ट भन्ने हो भने साँच्चै प्रतिशोध देखियो उनको मौको कुरा सुन्दा, अथवा सम्पत्ति शुद्धिकरणमा उनलाई अब राजनीति नै गर्न पाउने गरी हाल्ने भन्ने पनि बाहिर किसिमका हल्ला छन्, के के देखिरहेको छ अहिले हेर?
होइन, अब त्यो रवि लामिछानेको बारेमा मलाई कुनै पनि किसिमको भ्रम थिएन। उनी चाहिँ गुड ट्र्याक भएका मान्छे होइनन् र त्यो ब्याड ट्र्याकबाट यो ट्र्याकमा आएका हुन्। अब यो आउनुको पछाडि पनि ब्याडै ट्र्याक होला भनेर त, ब्याडै मोटिभ होला भनेर त भन्न अनुचित हुन्छ, किन हामी त प्रमाणको आधारमा बोल्नुपर्ने हुन्छ। ट्र्याक रेकर्ड उनको ठिक छैन, गलत ट्र्याकबाट सही ट्र्याकमा आउन खोजेका हुन् कि यो ट्र्याकमा आएर पनि अर्को गलत गर्न खोजेका हुन्, त्यसमा त ग्यारेन्टी भन्न सकिँदैन। त्यत्रो जनयुद्ध लडेर आएका, 14 वर्ष जेल बसेका त यस्ता निस्क्यो भने अब रवि लामिछानेबाट केही आश गर्ने भन्ने त कुरै थिएन। त्यस कारण मेरो कुनै पनि भ्रम छैन रवि लामिछाने बारेमा। यो प्रकरण चाहिँ प्रतिशोधपूर्ण हो, किनभने जस्तो रोप्यो त्यस्तै फल्ने त हो। उनले पनि प्रतिशोध साधेका थिए, कहिले सिरियाको कुरा भने पनि त्यही हो, अरुण चौधरीको कुरा भने पनि त्यही हो, विनोद चौधरीलाई पनि धम्काउन खोजेका थिए, त्यो त देखिछ नि त। आर्जुलाई नै धम्काउन खोजेका थिए, टोपबहादुर जेल काटिराखेका छन्, त्यो सब त प्रतिशोध हो नि त। त्यस कारण मलाई रवि लामिछानेको बारेमा कुनै पनि भ्रम छैन। तर यो बजारका मानिसहरू किन मसँग चाहिँ कारकेर गर्न खोज्छन् त्यो म बुझ्दिनँ कि।
होइन हजुर, त्यहाँ रविलाई भेट्न कुनै किसिमको भेट्न अन्तिम अन्तिम अवस्थामा यो थुन्सेको बस सुरु हुन लाग्दा भेट्नुपर्ने कारण अथवा चाहिँ नि हुन त अस्ति डिटेल भनिदिइसक्नु हो, तर छोटो भन्दाखेरि किन डाक्टर साहबको अझै पनि स्वार्थ अथवा के हो कि भन्ने अझै पनि हाम्रा शुभचिन्तक दर्शकहरूमा आइरहेछ।
होइन, जस्तो स्वार्थ भने के हो त? अब उनीहरूले पद प्रतिष्ठालाई भनेको भने नेपालमा पद प्रतिष्ठा बजारमा किन्नुपर्छ, नाता नभइकन, बेविचार नगरिकन, पैसा नबुझाइकन हेड पिउन पनि पाइँदैन। के हो त स्वार्थ भने? रवि लामिछानेले मलाई दिने चाहिँ के हो त? ल ल यो मलाई भन्नु त एकचोटि। अब सांसद भयो, उनले आफ्नै मान्छेलाई लगेर राखे, अथवा जसले पैसा दिन सक्थ्यो, भ्रष्टहरू अल्प दिइरहेछ त हामी राजसभाका मान्छेहरू। त्यो ढाका कुमार भन्ने फटाएको त पछि त लास्टमा गएर त लागु औषधमा आइपुग्यो, त्यस्तै मान्छे त उनीहरू बोकेर हिँड्ने हुन्। अनि त्यसमा सुरेन्द्र केसी कहाँ नै एडजस्ट हुन्छ ल भन्नु त? यिनीहरू राजदूत भन्छन् होइन, बिहान पनि एउटा हरामीले मलाई फोन गरिरहेको थियो राजदूत के के भनेर। म आफै विशिष्ट श्रेणी हुँ प्रोफेसर भने, राजदूत भनेको उपसचिवको पद हो, अनि त्यसमा मैले मरिहत्या गर्नुपर्ने कुरा के छ ल भनिदिउँ त? यो के बुझाइ हो म बुझ्दै बुझ्दिनँ क्या नेपालीहरूको। सबै मान्छे चाहिँ बिलो स्ट्यान्डर्डका हुन्छन्, सबै मान्छे ठग बेमानै हुन्छन् र सुरेन्द्र केसी पनि त्यस्तै हो भन्ने भाष्य नै गलत छ क्या।
एउटा नैतिकता र मानवीयता देखेरै भेटेको त्यसो डाक्टर साहब।
होइन, नैतिकता र मानवीयता भन्दा पनि नैतिकताको प्रश्न आएन। म त्यो ठाउँमा पुगेको थिएँ, रवि लामिछाने त्यहाँ बन्दी थिए, रवि लामिछाने मेरा चाहिँ चिरपरिचित साथी हुन्। अनि जस्तो तपाईँ नै पर्नुभयो, नआउनु भोलि म, ल तपाईँ पर्नुहुन्न भन्ने केही ग्यारेन्टी छ?
छैन,
म पर्दिनँ भन्ने केही ग्यारेन्टी छ? अनि तपाईँ मलाई भेट्न आउनुहुन्छ कि आउनुहुन्न त? तपाईँलाई म भेट्न आउँछु कि आउनु?
यही सामान्य कुरो बुझ्दा हुन्छ त्यसको।
त्योभन्दा बढी त यो त कुरै होइन नि त। यो त उनी थुनुवा छन्, जन्ती मलामी मर्दा पर्दा आगजनी हुँदा हुलुजत हुँदा के भएको कसो भएको भन्ने हाम्रो नेपाली परम्परा होइन। यो युरोप हो र कोठामुनि मान्छे केही हुँदा पनि कोठामाथिकालाई थाहा नपाउने त्यो त होइन नि त। हाम्रो त नानी कहाँबाट आउनुभयो, कसमा पर्नुभयो, कता हिँड्नुभयो, हाम्रोमा बास बस्नु, यही होइन हाम्रो परिपाटी। अहिले नै हाम्रो सामाजिक परिपाटी बिग्रियो। हिजो त हाम्रो सामाजिक परिपाटी त यही हो। म त त्यही स्कुलिङबाट हुर्केको मान्छे हुँ भनेपछि मेरो त संस्कारै त्यही छ, साह्रो गाह्रो परेकालाई के छ कसो छ भन्ने, कसैको सम्भव हुन्छ भने फुकाइदिने। तर अहिलेको स्थिति के छ त?
जसरी पनि तपाईँलाई सुमरेर पट्याउने अनि हराउने, यो होइन त अहिलेको। त त्यस्ता मान्छेले यस्तो इम्प्रेसन गर्दा रहन् क्या, मैले यसो बुझ्दाखेरि। नत्र भने त म त खुल्ला किताब हो, क्लियर कट भनेकै छु। मैले आफ्नो विज्ञता अनुसारको केही दायित्व पाएँ भने त्यो दायित्व ग्रहण गर्नमा मलाई केही पनि हेजिटेसन छैन, मैले यसमा ढाँटेकै छैन। तर मैले यो सबै त्यसैका लागि गरेको भन्ने जुन मानिसहरूको बुझाइ छ त्यो त एकदम गलत बुझाइ हो नि त,
जस्तै बिचमा डाक्टर बाबुरामदेखि देवेन्द्र पौडेल लगायतका विभिन्न पार्टीका व्यक्तिहरू, समाजसेवी भन्ने व्यक्तिहरू पनि गए, अन्तिम अन्तिम अवस्थामा हजुर पनि जानुभयो भन्ने अलिकति रोचक लाग्यो मान्छेलाई, अथवा त्यहाँ हजुरले कस्तो बुझ्नुभयो, उनको प्रतिशोधी भन्ने बुझाइरहेछ कि अथवा के देखियो त्यहाँ?
होइन। अब रोचक त अस्ति मेरो पूर्वमा एकजना मित्रको यो चारालीमा मेरो चाहिँ एकजना मित्रको छोरीको वैवाहिक सम्बन्ध थियो, लामो समयदेखि मलाई निम्ता गरिरहेको थियो, त्यो निम्तो मान्न भनेर म गएँ। त्यसपछि बिर्ता बजारमा 5-7वटा अरू बिहा पनि रहेछन्, मलाई बोलाएको पनि थिएन, साथीहरूसँग लागेर ती बिहा पनि मैले एटेन्ड गरेँ होइन। यहाँ त बोलाएको नबोलाएको कति त्यो कुनै के दिने भन्छन् नि, के भन्छन् त्यसलाई, त्यो खाममा हालेर दिन्छन् नि, के भन्छन् त्यसलाई, कुनै के दक्षिणा कि के भन्छन् नि, हो त्यो दिने कति दियो के दियो भन्ने खालको यहाँको टिका टिप्पणी हुन्छ।
गिफ्ट, गिफ्ट दक्षिणा,
त्यो मैले हिसाब किताब गरिनँ, सबैले मलाई चिन्छन्, बोलाएको होस् नबोलाएको होस्, साथीसँग लागेर मैले बिर्ता मोडमा 5-7वटा बिहामा मैले आफूलाई उपस्थिति दिएँ र इटरीमा रामकुमार सुब्बाले चाहिँ मलाई निम्ता गर्नुभएको थियो।
हाई हेलो हो, सुब्बा,
त्यहाँ त कतिपय फटाले त बिहामा गइरहेको छु, तपाईँ कता हिँड्नुभएकोसम्म पनि भनिदिए, बिहामा गइरहेको छु कता हिँड्नुभएको भन्छन्। अनि भरे रामकुमार दाई मेरो एकदम गहिरो मित्रता उहाँसँग, उहाँ बाहिर निस्किएपछि आह्लादित भएर उहाँले चाहिँ अङ्कमाल गरिसकेपछि ती कमैयाहरू यसोहरू चाहिँ अघि भागेछन्, आफ्नो मालिक यताउता किन हाम्रो मालिक कहाँमा किन आयो भन्ने पऱ्यो होला ती कमैयालाई। मेरो के मित्रता छ रामकुमार सुब्बासँग भन्ने उनीहरूलाई हेक्का भएन होइन, किन यहाँ त पार्टी नै मिल्नुपर्ने, जाति नै मिल्नुपर्ने यस्तो छ नि त। अब म जाति हिसाबले रामकुमारसँग मिलिनँ, पार्टीको हिसाबले म स्वतन्त्र भएँ, उहाँ चाहिँ राप्रपाको नेता हुनुभयो, सुरेन्द्र केसी यहाँ आइरहेछ किन भन्ने पऱ्यो ती कमैयाहरूलाई। अनि रामकुमार दाईले चाहिँ मलाई बिदा गर्न आउनुभयो, म एकछिन हाई हेलो दुला दुलैलाई आशीर्वचन भन्न मात्रै म गएको थिएँ, म त्यही पनि चारालीबाट गएको थिएँ गाडी लिएर, त्यत्तिकै लागि गएको थिएँ, निम्तो दिनुभएको थियो गएको थिएँ। अनि हिँड्ने बेलामा तपाईँले भन्नुभएको शब्दलाई चाहिँ मैले यहाँ जोड्न खोजेको, हिँड्ने बेलामा साह्रै राम्रो भयो आज। सुरुमा यो नेता आउनुभयो, ऊ नेता आउनुभयो, राजेन्द्र लिङ्गदेन जानुभएको थियो, सायद देवराज घिमिरे पनि जानुभएको थियो, तर लास्टमा तपाईँ आउनुभयो, यो सुरु र अन्त्य एकदमै राम्रो भयो उहाँले भन्नुभयो। अब सुरु र अन्त्य राम्रो हुनु नराम्रो होइन, राम्रै कुरा हो त्यो होइन।
राम्रो हो।
तर त्यसपछि तपाईँले रवि लामिछानेको के अवस्था कस्तो अवस्था पाउनुभयो भन्ने लगायतको कुरा गर्नुभयो। मैले चाहिँ उहाँमा अहिले पनि पश्चाताप देखिनँ त्यहाँ, उहाँ अहिले पनि हुङ्कारमै हुनुहुन्थ्यो र म चाहिँ निर्दोष छु, म माथि यो सब कुरा भएको छ भन्ने तर्क नै उहाँ गर्दै हुनुहुन्थ्यो। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यहाँ म एक शब्द पनि बोलिनँ, जम्मै उहाँ नै बोल्नुभयो। त भनेपछि उहाँ त सुन्न, सुझाव लिन, बाहिर के प्रतिक्रिया छ, तपाईँको के राय छ, हामी कसरी गरौँ भन्ने त उहाँलाई त नो।
त्यहाँ पनि भएन।
त त्यहाँभित्रको कुरा त यो हो नि त। मेरो भनाइ चाहिँ के भने तपाईँहरू चाहिँ जस्तो बाटोबाट जाँदै हुनुहुन्छ यो उपयुक्त छैन, यसमा अलिकति करेक्सन आवश्यक छ। मेरो चाहना यो हो नि त हरेक नेताहरूलाई। हिजो माओवादीका पालादेखिको कुरा नै यही हो। तर माओवादी जब शान्ति प्रक्रियामा आए त्यसको 2 महिनापछि उनीहरू हामीसँग बोलचालै गर्न छोडे, भेटघाटै गर्न छोडे। तर जति बेला उनीहरू जनयुद्धको नाममा जङ्गलमा थिए त्यति बेला त चाहिने भनेका त कि सुरेन्द्र केसी, कि देवेन्द्र राज पाण्डे, कि डाक्टर सुन्दरमणि दीक्षित, कि कृष्ण पहाडी, यिनै त थिए। त्यसकारण भेटघाटको कुरा गर्छन् साथीहरू। मैले अन्यत्र पनि भने, मोहनचन्द्र अधिकारीहरू, राधाकृष्ण मैनालीहरू, केपी ओलीहरू जेलमा बस्दाखेरि उहाँलाई पनि हामीहरू भेट्न जान्थ्यौँ। त्यसपछि माओवादीको फेज सुरु भयो, मैले अन्यत्र पनि भनिसकेँ, नखु जेलमा चाहिँ मातृका यादव र सुरेश आले मगरलाई डाक्टर सुन्दरमणि दीक्षितसँगै हामी सुन्तोलाको भारी बोकेर भेट्न गएका थियौँ। त्यति बेर माओवादीमाथि आतङ्ककारी चाहिँ राज्यको घोषणा थियो, तिनीहरूलाई गएर भेटेर आउनु भनेको आतङ्कवादलाई प्रबन्धन गर्ने भन्ने अर्थ लाग्थ्यो। तर राजबन्दी हुन् भनेर हामी त्यहाँ पनि भेट्न गयौँ। पछिबाट चाहिँ चारखालमा कृष्णबहादुर महडा पक्राउ परे, रेशम चौधरी पक्राउ परे, खुमबहादुर खड्का पक्राउ परे, जनैलाई गएर भेटेर आउने मान्छे मै हुँ। अनि त्यो मध्ये रवि लामिछानेलाई भेटेर आउँदाखेरि पहाड खस्यो त यहाँ। के भन्छ गोर्खा, म बुझ्दै बुझ्दिनँ।
तर सिम्प्याथी त जस्तो भने नि बाबुराम लगायतका व्यक्ति पनि गए, प्रचण्डहरूले पनि सिम्प्याथी दिइरहेका छन्, देवेन्द्र प्रभु पनि गए, यो कुरा चाहिँ प्रतिशोध उनीहरूले पनि भने, मानव अधिकार हनन भयो भने यो कुराले चाहिँ राजनीतिमा के हलचल चाहिँ ल्याएको हो यतापट्टि?
होइन। अब यो त अब थुनुवालाई भेट्न जानु भनेको एउटा कुरा हो, राजनीति एउटा लेनदेन अर्को कुरा हो। अब उनीहरूको चाहिँ राजनीतिक आधार होला, राजनीतिक लेनदेन होला होइन, त्यो चाहिँ उनीहरूको विषय भयो। मैले चाहिँ आफ्नो विषय मात्रै भनेको यो एउटा कर्सी कल सद्भावना भेटघाट मात्रै हो, जो एकजना व्यक्ति थुनामा छ। यो त धर्म हो त सबै नेपालीको। एकजना नेपाली अप्ठ्यारोमा पर्दा थुनुवामा जाँदा तिम्रो अवस्था के छ भाइ भन्नु, त्यो मानवीय भन्दा परतिर केही पनि छैन। अब राजनीतिक स्वार्थले जानेको राजनीतिक हिसाब किताब मोलतोल होला, उनीहरूका आफ्नै होलान् बुझाइहरू गराइहरू। त्यसमा म जस्तो हामीले माओवादीलाई भेट्यौँ नक्कुमा, त्यति बेर अघि नामै लिएर मैले भने सुरेश र मातृकालाई, अनि के स्वार्थ थियो त हामीसँग
मात्रै अहिले चाहिँ केही भएन होइन, अथवा केही थिएन।
होइन? त्यसको के स्वार्थ थियो त भने नि, खालि राजबन्दी थिए उनीहरू। राजबन्दीसँगै कोही मलामीको एउटा मान्छे चाहिँ निधन भएको छ, तपाईँ पशुपतिमा मलामी जानुहोस्, के स्वार्थ छ त त्यसमा? त्यो त धर्म हो नि, मानवीय धर्म हो, मानवीय आचरण हो। त्यो हामीले लामो समयदेखि गरिआएका, तेरो मेरो पनि त हुँदैन त्यहाँ। अब यहाँ यिनीहरूले यो यी भन्ने वक्ताहरूको चाहिँ आग्रह के हो भनेदेखि मलामी पनि पार्टीको, जन्ती पनि पार्टीको, सबै पार्टीको, पत्रिका पनि पार्टीको, टिभी पनि पार्टीको, रेडियो पनि पार्टीको। अन्तर्वार्ता दियो भनेदेखि किन दियो भन्छ, दिएन भने किन दिएन भन्छ। यो यसको के तर्क हुन्छ?
त्यही त अहिले डाक्टर साहब जानुभयो किन गएको भन्ने मान्छे पनि छ क्या।
अब यो त बेकारको कुरा हो नि, यसको कुनै अर्थ छैन। उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यो आग्रहबाट नहेर्नु। थुनुवा भनेको निरीह अवस्था हो। निरीहतामा रहेको मान्छेलाई अर्को मान्छेले एउटा कर्सी कल गर्यो भने त्यो उसको धर्म हो। सबैले आफ्नो धर्म परिपालन गर्नुपर्छ नि त। त धर्मलाई पनि यसरी चाहिँ अब व्याख्या गर्ने हो।
अब यतापट्टि महत्त्वपूर्ण कुरा सहकारी ठगी हुँदा हुँदै सम्पत्ति शुद्धिकरण यहाँ नयाँ कुरा चाहिँ जनता सबैमा आयो, धेरैले आफ्नो बहस गरेका छन्। जस्तै काङ्ग्रेसका चन्द्र भण्डारीले पनि यो कुरा चाहिँ नगर है, सबैका टाउकोमा आउन सक्छ, अथवा चाहिँ विभिन्न पार्टीका अरू नेताले पनि यो कुराले गरिराख्दाखेरि यो सबैका उसमा जोखिम बढेर आएको थियो सम्पत्ति शुद्धिकरणले। अबको अवस्था यो रवि लामिछाने प्रकरणले
अब त्यसैले त मैले यो प्रतिशोध भनेको हो नि त। नयाँ कुरा चन्द्र भण्डारीले यहाँ के भनेको छ र उनीहरू आत्तिएका के छन् भने उनीहरू कसैको पनि ठिक छैन आचरण। कसैले स्वास्थ्य उपचारको नाममा लुटेका छन्, कसैले कमिसनको नाममा लुटेका छन्, कसैले पदको भोग चलन र बेचबिखन गरेका छन्, त्यो त उनीहरूलाई थाहा छ नि त। तर चन्द्र भण्डारी आत्तिनु पर्दैन। यो चाहिँ राजनीतिक एउटा हिसाब किताब हो। अब रवि लामिछानेले त्यहाँबाट बाहिर आएर फेरि माथि पुग्यो भने त केपीलाई नै लगेर थुन्छन्, त्यो तपाईँले लेखेर राख्नुहोस्। त्यस कारण प्रतिशोध नजाऊ केटा, मैले भनिदिएको यो थियो। किन रवि लामिछानेले जुन दिन उनले कैलाश सिरोहीलाई थुने, अब उनी यहाँ आइपुग्छन् भन्ने कुरा क्लियर थियो नि त। त्यस कारण मैले भने प्रतिशोध राम्रो हुँदैन। प्रतिशोधबाट चाहिँ व्यवहार गरियो भनेदेखि तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले के गर्नुहुन्छ त?
म त रविहरू अब यसरी आयो भने काङ्ग्रेस एमाले थेग्न सक्ने स्थिति समस्या गाह्रो हुन्छ भन्न थाले मान्छेले, हो त?
त्यसमा त दुई मात्रै छैन। र मैले यिनीहरूलाई भनेको छु, तिमीहरूलाई लगेर राति हिँडाउला, दिउँसो हिँडाउला, सङ्गठित लगाउला, जहाजबाट हिँडाउला, गाडीबाट हिँडाउला, जुम्ला पुर्याउला, हुम्ला पुर्याउला, त्यति बेर किन यसो गरेको भन्न पाउँदैन है केटा, मैले भनिदिइसकेको छ। तिमीहरूलाई सम्मानजनक व्यवहार चाहिएको छ भने अर्कोलाई पनि सम्मान, जस्तो यही भनौँ न,